वीर अस्पतालको क्यान्टिनमा बालेनको छापा, अमानक खाद्य पदार्थ, फोहोर र लापरवाहीले जनस्वास्थ्यमा खतरा असर। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नेतृत्वमा वीर अस्पताल स्थित क्यान्टिनमा गरिएको छापा अभियानले राजधानीको एक प्रमुख स्वास्थ्य संस्थाभित्र लुकेर बसेको गम्भीर लापरवाहीको पर्दाफास गरेको छ। अमानक खाद्य पदार्थ, सरसफाईको अभाव, म्याद गुज्रिएका सामग्रीको प्रयोग, झिँगा र दुर्गन्धले भरिएको वातावरण, यी सबैले अस्पतालमा उपचार गर्न आउने बिरामीहरू, आफन्तजन तथा स्वास्थ्यकर्मीहरूकै जीवनमा जोखिम थपेको देखिएको छ। वीर अस्पताल नेपालको सबैभन्दा पुरानो र जनसरोकारको प्रमुख अस्पताल हो, जहाँ दैनिक हजारौं बिरामी उपचारका लागि आउने गर्छन्। यस्तो संवेदनशील संस्थाको क्यान्टिनमा खाद्य सुरक्षा, स्वच्छता यस्तो लापरवाही हुनु एकदमै गम्भीर विषय हो। छापाको पृष्ठभूमि। महानगरपालिकाले पछिल्लो समय सार्वजनिक स्थलहरू, विद्यालयका क्यान्टिन, रेस्टुरेन्ट, होटल तथा अस्पतालहरूमा अनुगमन तीव्र बढाउँदै आएको छ। नागरिकहरूबाट आएको गुनासो र सामाजिक सञ्जालमा देखिएको चासोका कारण वीर अस्पतालको क्यान्टिन महानगरको निगरानीमा परेको थियो। बालेन शाह स्वयंको नेतृत्वमा आएको टोलीले कुनै पूर्व सूचना बिना नै अप्रत्याशील रूपमा निरीक्षण गरेपछि वास्तविकता बाहिर आएको हो। छापा मार्ने टोलीमा काठमाडौँ महानगर जनस्वास्थ्य अधिकृतहरू, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रतिनिधित्वहरू, प्रहरीको सहयोग टोली र केही सञ्चारकर्मी समेत रहेका थिए। घटनास्थलको अवस्था, सडेको मासु, म्याद गुज्रिएको तेल, खुल्ला चाउचाउ। छापा अभियानका क्रममा सबैभन्दा चकित बनाउने दृश्य भनेको भान्सा घरभित्रको अवस्था थियो। कुहिएको मासु खुल्ला रूपमा फ्रिजमा थुपारिएको थियो। केही मासु रातोबाट कालो झैँ रङमा परिणत भइसकेको थियो। तेल पुनः प्रयोग गरिएको थियो, जसले गर्दा कालो पदार्थको थुप्रो नै बनेको देखिन्थ्यो। चाउचाउका प्याकेटहरू म्याद गुज्रिएको अवस्थामा भेटिए। यस्ता वस्तुहरू खुल्ला ट्रेमा राखेर बेचबिखन भइरहेको थियो। भान्सामा झिँगा, खाना, मुसा र फोहोरका ढिक्काहरू देखिन्थे। किचनभित्रैबाट सडेको गन्ध निस्किरहेको थियो, जुन त्यहाँ काम गर्ने कर्मचारीहरूलाई सामान्य लाग्न थालिसकेको देखिने गर्थ्यो। स्वास्थ्यकर्मी र बिरामीहरूको आक्रोश। छापा मारिएपछि अस्पतालका केही स्वास्थ्यकर्मी र कर्मचारीहरूले महानगरपालिकालाई सहयोग गर्दै यस्तो व्यथितिप्रति आफ्नो असन्तुष्टि व्यक्त गरे। हामीले पहिलेदेखि नै सरसफाईको विषयमा गुनासो गरेका थियौँ, तर व्यवस्थापनले व्यवस्था गर्यो, एक नर्सले भनिन्। एक बिरामीको आफन्तले भने, हामी बिरामी लिएर आउँछौँ, भोक लाग्दा यतै क्यान्टिनमा खाउँछौँ भन्ने सोच्छौँ। यस्तो फोहोर खाना खाएर बिरामी झन् गम्भीर भयो भने जिम्मा कसले लिने? मेयर बालेनको प्रतिक्रिया। अस्पतालमा यस्तो लापरवाही हदैसम्मको गैर जिम्मेवारी भएको मेयर बालेनको प्रतिक्रिया रहेको छ। छापाको क्रममा बालेन आफै किचनभित्र पसेर निरीक्षण गरे। उनले एउटा कुहिएको मासु देखाउँदै भने, यही मासु खुवाएर तपाईँहरू पैसा कमाउँदै हुनुहुन्छ, अस्पतालमा उपचार गर्न आउनेहरूलाई तपाईँहरूले विष खुवाउँदै हुनुहुन्छ। उनको अनुहारमा आक्रोश स्पष्ट थियो। बालेनले अस्पताल प्रशासन र क्यान्टिन सञ्चारकर्मीहरूलाई तत्काल सुधार गर्न निर्देशन दिँदै भने, स्वास्थ्य क्षेत्र पवित्र सेवा क्षेत्र हो। यहाँ पैसा कमाउने लोभमा जनस्वास्थ्यसँग खेलवाड गर्नु अपराध हो। तत्काल सुधारको निर्देशन, सुधार नभए कारबाही। छापापछि महानगरको टोलीले क्यान्टिनलाई 7 दिनभित्र सुधार गर्ने मौका दिएको छ। यदि तोकिएको समयमा सुधार नभएमा क्यान्टिन पूर्ण रूपमा बन्द गरिने, सञ्चालकमाथि कानुनी कारबाही अगाडि बढाइने चेतावनी दिएको छ। महानगरको जनस्वास्थ्य प्रमुखका अनुसार क्यान्टिनको खाद्य परीक्षण गरिनेछ र यदि विषाक्त पदार्थ भेटिएमा थप कारबाही गरिनेछ। यसका लागि नमुना सङ्कलन गरी प्रयोगशालामा परीक्षणका लागि पठाइएको छ। अस्पताल व्यवस्थापनको चुप्पी र जिम्मेवारीको प्रश्न। छापा प्रस्ताव अस्पताल प्रशासनको मौनताले थप प्रश्न उठाएको छ। अस्पताल प्रशासनले यस विषयमा कुनै सार्वजनिक प्रतिक्रिया दिएको छैन। कतिपयले यो मौनतालाई दोष लुकाउने प्रयासको रूपमा व्याख्या गरेका छन्। क्यान्टिनको अवस्था अस्पताल व्यवस्थापनको जानकारी बिना यस्तो हुन सक्दैन। स्वास्थ्य नीतिका विज्ञ डाक्टर केशव थापाले भने, यो लापरवाही हो कि मिलेमतो हो भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। सार्वजनिक प्रतिक्रिया, सामाजिक सञ्जालको चासो। छापापछि सामाजिक सञ्जालमा बालेनको प्रशंसा र वीर अस्पतालको क्यान्टिनको आलोचना दुवै देखिएको छ। नागरिकहरूले यस्तो अभियानलाई निरन्तरता दिन आग्रह गरेका छन्। एक प्रयोगकर्ताले लेखे, बालेनलाई धन्यवाद, उहाँ नहुँदो हो त हामी यस्तो क्यान्टिनको सडेको खाना खाइरहेका हुने थियौँ। तर केहीले भने महानगरले अस्पताल जस्तो संस्थामा गहिरो योजना बनाएर स्थायी सुधारको योजना ल्याउनु पर्ने माग गरेका छन्। भविष्यको योजना।
अन्य अस्पतालमा पनि छापामारा गर्न सकिनेछ। मेयर बालेनले क्यान्टिन छापा अभियानलाई निरन्तरता दिने जनाएका छन्। वीर अस्पताल त सुरुवात मात्र हो, हामी शिक्षण अस्पतालदेखि निजी अस्पतालसम्म छापा मार्नेछौँ, उनले भने। उनले अबदेखि क्यान्टिन अस्पताल तथा स्वास्थ्यसँग सम्बन्धित कुनै पनि स्थानमा आम नागरिकका गुनासा र सूचनाका आधारमा तत्काल निरीक्षण गरिने जनाए। छापाको प्रभाव र यसको चुनौती। वीर अस्पतालको क्यान्टिनमा गरिएको छापा एक चेतावनी हो। स्वास्थ्य सेवा क्षेत्रमा लापरवाही अब स्वीकार्य छैन, तर यो एक दिनको कारवाहीले मात्र दीर्घकालीन सुधार सम्भव छैन। यसका लागि नीति निर्माणदेखि कार्यान्वयनसम्म सम्पूर्ण प्रणालीलाई समेत बनाउन जरुरी छ। जनस्वास्थ्यको सुरक्षाका लागि यस्तो अनुगमन नियमित र पारदर्शी हुनुपर्दछ। त्यस्तै नागरिकले पनि सहज भएर यस्तो व्यथितिप्रति आवाज उठाउनुपर्छ। वीर अस्पतालको यो घटना एक अवसर हो। स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने, जनताको विश्वास कायम राख्ने र जिम्मेवारीको भावना विकास गर्ने यो एउटा चुनौती रहन सक्छ।